नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेखबेसी खबर हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानल यहाँलाई कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल यहाँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै यस्तै नयाँ र ताजा खबरको साथमा यहाँको बीचमा उपस्थित हुने नै छौँ र आज पनि हामी एउटा यस्तै खबरको साथमा यहाँको बीचमा उपस्थित भएका छौँ। आज हामी यो खबर यहाँको बीचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। अहिले पछिल्लो समय निकै जल्दो बल्दो अमेरिका र इरानको घटनाले विश्वलाई केन्द्रित गरिरहेको छ र विश्वको ध्यान तानिरहेको छ। आज हामी यही घटनासँग सम्बन्धित रहेर एउटा समाचार यहाँको बीचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। इरानबारे यसरी युटर्न भए ट्रम्प भन्ने शीर्षकको खबर हामी यहाँको बीचमा आज सम्प्रेषण गर्न लागिरहेका छौँ। आखिर किन अमेरिका र इरानको बीचमा जुन युद्ध हुने खतरा थियो त्यो तत्कालको लागि टरेको छ? हामी यसै विषयमा यहाँलाई जानकारी गराउने प्रयास गर्दैछौँ र यो भिडियो पुरा हेरिदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। इरानबारे यसरी युटर्न भए ट्रम्प, हामी यही शीर्षकको खबर यहाँहरू बीचमा प्रस्तुत गर्न लागिरहेका छौँ। अमेरिका र इरान दुवै तनावबाट पछि हट्दा सम्भाव्य मध्यपूर्वको युद्ध तत्कालको लागि टरेको छ। अमेरिका र इरान बीचको तीखा टिप्पणी र आक्रमणको एक चक्र पूरा भएको देखिएको छ। अमेरिकाले इरानी शक्तिशाली जनरल कासिम सुलेमानीको इराकी राजधानी बगदादमा हत्या गरेसँगै मध्यपूर्वमा युद्धको त्रास छाएको थियो। इरानले अमेरिका विरुद्ध कठोर बदला लिने धम्की दिएको थियो भने अमेरिकाले कुनै पनि आक्रमणको बदलामा इरानलाई ध्वस्त पारिदिने चेतावनी दिइरहेको थियो। इरानले इराक स्थित एरबिल र अल असादमा रहेको अमेरिकाका दुई शिविरहरूमा क्षेप्यास्त्र प्रहार गरेसँगै उसको सांकेतिक बदला पूरा भए जस्तो देखिएको छ भने अमेरिकाले थप सैन्य तनाव नचाहेको देखिएको छ। अमेरिका र इरान दुवैको संयमताले तत्कालका लागि मध्यपूर्वमा एउटा घातक युद्ध टरेको छ। क्षेप्यास्त्र प्रहार गरेपछि इरान तल परेको जस्तो देखिएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बदलामा नाकाबन्दी गरे पनि सैन्य आक्रमण नै नगर्ने जनाएका छन्। इरानी सर्वोच्च नेता आयातुल्लाह अली खेमेनीले क्षेप्यास्त्र आक्रमणलाई अमेरिकाको मुखमा हानिएको थप्पडको संज्ञा दिएका छन् भने आक्रमणको धम्की नै दिएका छैनन्। अमेरिका र इरान दुवैले थप सैन्य तनाव नगर्ने संकेत देखाएपछि तत्कालका लागि मध्यपूर्वमा भड्कन सक्ने द्वन्द्वको त्रास टरेको छ। मध्यपूर्वमा नयाँ तनावको सुरुवातसँगै सबैको ध्यान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पतर्फ मोडिएको थियो भने पछिल्ला दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमण गरेर इरानलाई ध्वस्त पारिदिने धम्की दिइरहेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्प युटर्न हुनुका कारण के हुन् त? हामी यस विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। आफ्नो वरिष्ठ सैन्य अधिकारीको हत्याको बदलामा इरानले अमेरिकी सेनामाथि हमला गर्ने पहिले नै निश्चित थियो। अमेरिका इरान कुन हदसम्म जान्छ भन्नेमा ढुक्क थिएनन्। इराक स्थित अमेरिकी सैन्य अखडामा अमेरिकी अधिकारीहरूले अनुमान गरे जसरी नै इरानी क्रान्तिकारी सेनाले क्षेप्यास्त्र हमला गर्यो। घटनाको एक घण्टाभित्रै ट्रम्प प्रशासनले अमेरिकी सांसदहरूलाई जानकारी गरायो। ट्रम्प आफै रिपब्लिकन पार्टीका शीर्ष नेता तथा सांसदहरूलाई इरानले इराकमा रहेका दुई अमेरिकी सैन्य अखडामा आक्रमण गरेको औपचारिक जानकारी गराएका थिए भने उपराष्ट्रपति पेन्सले विपक्षी डेमोक्रेट पार्टीकी नेत्री तथा सभामुख नेन्सी पेलोसीलाई जानकारी गराएका थिए। पेलोसीले अन्य डेमोक्रेट सांसद तथा नेताहरूलाई हमलाबारे जानकारी गराएका थिइन्। सबैमा ट्रम्पले इरानी आक्रमणको घटनालाई कसरी लिन्छन् भन्ने अन्यलता कायमै थियो। हमला लगत्तै अमेरिकी रक्षा मन्त्री मार्क एस्पर रक्षा मन्त्रालय गई वरिष्ठ सैन्य अधिकारीहरूबाट जानकारी लिएका थिए। सुलेमानीको हत्यासँगै पेन्टागन 24 घण्टा अलर्ट थियो। इरानी हमलाको एक घण्टा नबित्दै रक्षा मन्त्री एस्पायरको कार्यालयबाट इराकी प्रधानमन्त्री अदिल अब्दुल अल अहदीलाई प्रत्यक्ष सम्पर्कमा ल्याउन फोन उठेको थिएन। सम्पर्कको बेला इराकी राजधानी बगदादमा बिहानको 3 बजेको थियो। त्यसैले पहिलो प्रयासमा इराकी प्रधानमन्त्री सम्पर्कमा आउन सकेका थिएनन्। आफ्नो देशको सार्वभौमिकता उल्लङ्घन गर्दै आफ्ना पाहुनालाई मारेको भन्दै अमेरिकी सेनालाई तत्काल देश छोड्न आदेश दिएका इराकी प्रधानमन्त्री मोहम्मदलाई सम्पर्क हुन नसकेपछि अर्को तर्फबाट सम्पर्क गर्ने प्रयास थालियो। वासिङटन स्थित इराकी राजदूतावासलाई सम्पर्क गरी उनैले अमेरिकी रक्षा मन्त्रालय र इराकी प्रधानमन्त्रीबीच सम्पर्क गराइदिएका थिए। इराकी प्रधानमन्त्रीसँगको कुराकानीपछि अमेरिकी रक्षा मन्त्री एस्पायर र अमेरिकी सेनाका संयुक्त प्रमुख मार्क मिलले केही सांसदहरूलाई टेलिफोन मार्फत इरानी हमलाबारे ताजा जानकारी गराएका थिए। इरानी हमलाको उद्देश्यको गुप्तचरी विश्लेषणपछि उनीहरू राष्ट्रपति भवन व्हाइट हाउसतर्फ लागे। साँझ 7:30 बज्नै लाग्दा उनीहरू व्हाइट हाउस प्रवेश गरे, जहाँ अमेरिकी विदेश मन्त्री माइक पम्पेओ केही बेर अघि मात्र पुगिसकेका थिए। तर उनीहरू तिनैजना सँगै वेस्ट विङ प्रवेश गरे।
केही बेरमै अमेरिकी वरिष्ठ अधिकारीहरू सिचुएसन रुममा भेला भए। उपराष्ट्रपति माइक पेन्स, रक्षा मन्त्री एस्पायर, सेना प्रमुख मिलीसँगै राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ओ ब्रायन, अमेरिकी राष्ट्रिय गुप्तचर एजेन्सीका कार्यवाहक निर्देशक जोसेफ मागुइरे, व्हाइट हाउसका सल्लाहकार प्याट सिम्पोलोन, प्रेस सल्लाहकार स्टेफनी ग्रिस्मस लगायत वरिष्ठ अमेरिकी अधिकारीहरूले सिचुएसन रुममा छलफल गर्न थाले। सीआईबीका निर्देशक जिना हेस्पल भने आफ्नै मुख्यालयमा इरानी गतिविधिबारे निगरानी गर्ने र सूचना विश्लेषण गरिरहेकी थिइन्। उनी टेलिकन्फरेन्स मार्फत त्यहाँ जोडिएकी थिइन्। हेस्पल प्राय सीआईए प्रमुखालय लाङ्गली भर्जिनियामै बसी अमेरिकी कारबाहीको अनुगमन गर्ने गर्छिन्। यसअघि अमेरिकाले इस्लामिक स्टेटका प्रमुख अबु बकर र अल बगदादी विरुद्धको कारबाहीमा पनि उनी सिचुएसन रुममा नबसी आफ्नै मुख्यालयबाट टेलिकन्फरेन्स मार्फत जोडिएकी थिइन्। सीआईए अमेरिकाको सूचना सङ्कलन र प्राय सबै कारबाहीहरूको अग्रपन्क्तिमा रहे पनि सार्वजनिक रूपमा आफ्नो भूमिकाबारे चर्चा गर्दैनन्। सिचुएसन रूममा रहेका सबैको पहिलो प्राथमिकता थियो हमलाबाट कुनै अमेरिकी मारिए या घाइते भए कि भएनन्। यदि त्यसो भए इराकमाथि कस्तो सैन्य कारवाही गर्ने? अमेरिकातर्फ कुनै हताहती नभएको प्रारम्भिक सूचनासँगै सिचुएसन रुममा संयमताको भाव जागिसकेको थियो, तर पनि ढुक्क भने थिएनन्। इरानले इराक या लेबनानमा पनि फेरि आक्रमण गर्न सक्छ भन्ने शङ्का थियो। पहिलो हमलामा इरानी मनाशयबारे छलफल भएसँगै हजारौं क्षेप्यास्त्र भएको इरानले हताहती बनाउने उद्देश्य नभई बदला लिएको देखाउन मात्रै त्यसरी प्रहार गरेको भन्ने निष्कर्ष निस्कियो। इरान तनाव घटाउन र अमेरिकासँग युद्ध गर्ने वा अमेरिकालाई क्षति पुर्याउने शैलीमा आक्रमण नभएको, बरु शान्तिको लागि काम गर्न चाहेको केही सन्देश वरिष्ठ अमेरिकी अधिकारीहरूले पाइसकेका थिए। लगतै ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गर्ने रूपरेखा तय हुन थाल्यो। तत्कालै ट्रम्पका सहयोगीहरू ओभल अफिसबाट इरानी हमलाबारे ट्रम्पले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारीमा जुटे। ट्रम्पका सल्लाहकार स्टिफन मिलर भाषणको ड्राफ्ट बनाउन लागे। अन्य वरिष्ठ सल्लाहकारहरूले ड्राफ्टलाई थपघट गर्न सुझाव दिन थाले। सुलेमानीको हत्यासँगै व्हाइट हाउसका शीर्ष अधिकारीहरू ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने पक्षमा थिए। ट्रम्पका ज्वाइँ जेरस कुशनर लगायतले ट्रम्पको राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने पक्षमा रहे पनि रोकिएको थियो, किनकि बहुसंख्यक वरिष्ठ रिपब्लिकन नेता तथा सांसदहरू संयमता अपनाउन ट्रम्पलाई सुझाव दिइरहेका थिए। राति 9 बजेतिर ट्रम्पले एकदमै सकारात्मक मुडमा वरिष्ठ रिपब्लिकन नेताहरू तथा सांसदहरूलाई टेलिफोन गर्दा उनीहरू उत्साहित भए। ट्रम्पले टेलिफोन गर्दा केही रिपब्लिकन सांसदहरूले यो वार्ताको लागि नयाँ अवसर पनि हुन सक्छ भन्दै थिए। ट्रम्पले पनि त्यही चाहेको भन्दा सांसदहरू आश्चर्यचकित परे। सांसदहरूले ट्रम्पले यो घटनालाई राम्रैसँग सम्हाल्छन् भन्ने आशा गर्न थाले। ट्रम्पले साँझ 9:45मा ट्विट गरे, सब ठिकठाक छ। इरानबाट इराकमा रहेका दुई अमेरिकी सैन्य अड्डामा क्षेप्यास्त्र प्रहार गरिएको छ। हताहती र क्षतिको आकलन जारी छ। अहिलेसम्म ठिकै छ। हामीसँग संसारकै सबैभन्दा शक्तिशाली र हतियारले सुसज्जित सेना छ। म भोलि बिहान राष्ट्रको नाममा सम्बोधन गर्छु। ट्रम्पको ट्विटपछि अमेरिकाले इरानमाथि जवाफी कारवाही गर्दैन भन्ने धेरैले अनुमान गरिसकेका थिए। ट्रम्पका बारे भने ढुक्क थिएनन्। युद्ध टार्न रातैभरि प्रयत्न जारी पनि गरिरहे ट्रम्पले। इरानले स्विजरल्यान्ड, कतार र ओमान मार्फत अमेरिकालाई पूर्ण युद्ध नचाहेको र आफूहरूले अब अमेरिकाले पुनः आफ्नो भूमिमा आक्रमण नगरोस् भन्ने पक्षमा रहेको सूचना अमेरिकालाई प्रवाह गरिदिन आग्रह गरिरहेको थियो। फरक फरक संयन्त्र मार्फत अमेरिकाले इरानी मनसाय बुझिरहेको थियो। गोप्य च्यानलहरू मार्फत अमेरिका र इरानबीच सूचनाको आदान प्रदान भने भइरहेको थियो। अमेरिकाले इरानको सिया लडाकुहरू मार्फत अमेरिकीहरूमाथि हमला नगरोस् भनी सूचना पठाएको थियो। बिहानको 1 बजे अमेरिकी रक्षा र गुप्तचर अधिकारीहरूले सम्पूर्ण निष्कर्ष निकालिसकेका थिए। अमेरिकातर्फ कुनै हताहती नभएको प्रारम्भिक सूचनाको पुनः पुष्टि गरिएको थियो। त्यो बेलासम्म अमेरिकी रक्षा र गुप्तचर एजेन्सीहरूले हमलाको स्तर, प्रकार, उद्देश्य र इरानी शक्तिको लेखाजोखा गरिसकेका थिए। इरानले हमला पूर्व नै इराकी सेनालाई ब्यारेकको नाम नै तोकेर त्यहीँ हामी हमला गर्छौँ, सेनाहरू अन्यन्त्र सार्नु भनी औपचारिक जानकारी गराएको थियो। इराकले त्यही सूचना अमेरिकी सैनिकलाई पनि दिएको थियो। इरानबाट क्षेप्यास्त्र प्रहार गर्नका साथै मध्यपूर्वमा रहेका सम्पूर्ण अमेरिकी सैनिक अलर्ट थिए।
इराकमा अमेरिकाले क्षेप्यास्त्र प्रतिरोधी कुनै उपकरण तैनाथ गरेको थिएन, किनकि उनीहरू इरानले हताहती गर्ने मूर्खता गर्दैन भन्नेमा विश्वस्त थिए। इरानले घातक हमला गर्न सक्ने क्षमताको प्रयोग नगरेको निष्कर्षमा अमेरिकीहरू पुगिसकेका थिए। विश्लेषणको निष्कर्ष इरानले पछिल्लो समय साउदीको तेल खानीमा गरेको आक्रमणदेखि उसका लडाकुहरूले प्रयोग गर्ने हमलाको स्तर र प्रकारको मापन निकालिसकेको थियो। अमेरिकी गुप्तचर एजेन्सीहरूले इरानलाई शीर्ष सैन्य र राजनीतिक नेतृत्वबीच टेलिफोन वार्ता र अन्य निर्णय प्रक्रिया, इरानको धम्की आदि लगायत हात पारिसकेका थिए। अमेरिकी जासुस सेटेलाइटहरूले इरानले ब्यालिस्टिक क्षेपणास्त्रहरू कहाँ कहाँ तैनात गरिरहेको छ भन्ने बारे सुलेमानी मारिएकै दिनमा पछ्याइरहेको थियो। इरानले ब्यालिस्टिक क्षेपणास्त्र तयार गर्नुको लक्ष्य अमेरिकाले थाहा पाई सावधान होस् भन्ने नै थियो। अनि हमलाको स्तर र समयले पनि इरान हताहती नहुन भन्नेमा सचेत रहेको देखिएको थियो। इरानभित्र रहेका अमेरिकी गुप्तचरहरूको रिपोर्ट, घटनाको प्रकृति, समयले अमेरिकी गुप्तचर र रक्षा अधिकारीहरूले नै निष्कर्ष निकाले। इरान अहिले अमेरिकासँग सैन्य भिडन्त गर्ने भन्दा टार्ने नै पक्षमा छ। अमेरिकाले फेरि सैन्य हमला गर्नु युद्ध भड्काउने निश्चित छ। यता सिचुएसन रुममा रहेका वरिष्ठ अमेरिकी अधिकारीहरू रातैभर नसुती विभिन्न विकल्पहरूबारे छलफल गरिरहेका थिए। बिहान सबेरै वरिष्ठ अधिकारीहरूको समूहले ट्रम्पलाई आफ्ना मूल्याङ्कनबारे जानकारी गराए। उनीहरूले स्थितिलाई थप तनावपूर्ण बनाउन जरुरी नरहेको आफ्नो निष्कर्ष सुनाए। इरानीहरू पछि हटिसके, हामी पनि पछि हट्नुपर्छ भन्ने उनीहरूको निष्कर्षमा ट्रम्पले समर्थन जनाए। ट्रम्पले राष्ट्रको लागि सम्बोधन गर्ने कार्यक्रम बिहान 11 बजेलाई राखियो। भाषणको ड्राफ्ट तयार थियो, तर ट्रम्प आफै सच्याउनेतर्फ लागे। परराष्ट्र मन्त्री, विदेश मन्त्री, रक्षा मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायत संलग्न भई तयार पारेको ड्राफ्टलाई ट्रम्प आफैले सम्पादन गर्न थालेपछि राष्ट्रलाई सम्बोधन गर्ने कार्यक्रम निर्धारित समयभन्दा आधा घण्टा ढिलो हुन पुग्यो। ट्रम्प आगमन अघि अमेरिकी उपराष्ट्रपति पेन्सनसहित सिचुएसन रुममा रातभर घटनाको मूल्याङ्कन गरेका वरिष्ठ अमेरिकी अधिकारीहरू पोडियमको दायाँ बायाँ लाइन लागेर उभिए। ट्रम्प आफ्नै शैलीमा आएर सम्बोधनको सुरु गर्दै भने, म राष्ट्रपति रहेसम्म इरानलाई कुनै पनि हालतमा आणविक हतियार विकास गर्न दिने छैन। 10 मिनेटको भाषणमा ट्रम्पले पहिलेभन्दा युटर्न भइसकेका थिए। ट्रम्पको भाषणसँगै मध्यपूर्वमा मडारिएको युद्धको कालो बादल तत्कालको लागि टर्यो, तर सदाको लागि टरिसकेको भने छैन। पुनः एकले अर्कोलाई गलत आकलन गरी आक्रमण गरेमा यस्तै अर्को सङ्कटको चक्र सुरुवात हुने निश्चित नै छ। मध्यपूर्वी देश इराक र लेबनानमा रहेका इरान समर्थक लडाकुहरूले पुनः अमेरिकामाथि हमला गरेमा या अमेरिकाले इरानमाथि अर्को आक्रमण गरेमा भड्किन सक्ने युद्धको जोखिम भने हटिसकेको छैन। दुवै पक्ष तत्कालका लागि संयमित भए पनि रणनीतिक लेखाजोखा भने कायमै राखेका छन्। यो संयमताले मात्रै दुई देशले एक अर्कालाई नोक्सान पार्ने आगामी कदमलाई नरोके पनि तत्कालको लागि प्रत्यक्ष युद्ध भने टरेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यो सामग्री यहाँहरूको बीचमा प्रस्तुत गर्यौं। तत्कालको लागि इरान र अमेरिका बीचको जुन शक्ति प्रदर्शनको विषय छ र विशेष गरी इरानी प्रधान सेनापतिलाई अमेरिकाले इराकमा मारिसकेपछि विकसित घटनाक्रमहरू अब कसरी अगाडि बढ्छ भन्ने विषयमा विश्वकै ध्यान केन्द्रित भइरहेको अवस्थामा अमेरिका तत्कालको लागि ईरानसँग युद्ध गर्ने पक्षमा नरहेको र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युटर्न लिन खोजेको विषयमा हामीले यो खबर यहाँहरूको बीचमा सम्प्रेषण गर्यौं। यो खबर यहाँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आजलाई भने हामी यहाँहरूसँग बिदा माग्छौँ। हस्त, नमस्कार।